के यो एआई हो? जादु मलेसियाको राम धुलाई केटाहरूले सिरियसली लियो कि क्या हो? चाइना जस्तो सजिलो टिमलाई कुट्यो भनेर आज मलेसियालाई पनि छोडेन, पानी पनि भन्न दिएन मलेसियालाई, राम धुलाई हाने हाम्रो केटाहरूले। यार आज पनि रेकर्ड बन्छ कि भनेर यसो कस्तो हामी आज न्यू वर्ल्ड रेकर्ड बन्छ भनेर सोचिरहेको थियौँ, लास्टमा हामीलाई डिसपोइन्ट गर्ने काम भयो। आज नेपाल भर्सेस मलेसिया होइन कि कुशल भुर्तेल भर्सेस आसिफ शेख, कसले धेरै रन हान्ने, कसले धेरै छक्का हान्ने जस्तो देखिरहेको थियो कि। आसिफले हेर छक्का हानेको 7 छक्का, 68 रनमा तपाईँको 7 छक्का बाउन्ड्री, 5 चौका। आसिफ र उहाँ भुर्तेलको कम्पिटिसन परिरहेको जस्तो लाग्थ्यो कि छक्का कसले बढी हान्ने भनेर। आज आसिफले यस्तो धुलाई हाने कि, यस्तो धुलाई हाने कि के भन्ने यार, पानी पनि भन्न पाएन मलेसियाले। भुर्तेलले कस्तो चुटेको, 14 चौका तपाईँको 8 छक्का, छक्का अलिक कम भएन र यार। आसिफले धन्नै जितिदिएको भुर्तेललाई। 68 रन हानेको छ आसिफले लगभग 300को स्ट्राइक रेटमा। हाम्रो भुर्तेल अलि अगाडि त्यस्तो क्विक खेलिरहेको मान्छे सेन्चुरी हान्ने बेलामा 80तिर पुगेपछि अलिकति स्लो भए जस्तो लाग्यो मलाई। र भुर्तेलले सेन्चुरी हानेपछि एकदम पेसअप गरे उनी, अब रेकर्ड बनाएछन् नेपालबाट पहिलो 100 सिक्सेस हान्ने खेलाडी, 100 छक्का र त्यसमाथि अब 7वटा जोड्दा 107 छक्का पुगिसक्यो हाम्रो कुशल भुर्तेलको ब्याक टु ब्याक 100। आज पनि कुशल भुर्तेलले रेकर्ड त बनाउने होइन, डबल सेन्चुरी त हुने होइन भन्ने जस्तो लागिरहेको थियो। नेपालबाटै पनि हाइएस्ट स्कोर बनाउन सकेनन् कुशल भुर्तेल, पछि क्याच आउट भए र दुईवटा म्याचमा ब्याक टु ब्याक सेन्चुरी। यो सँगै कुशल भुर्तेलको सेन्चुरी पनि 5वटा सेन्चुरी पुगिसक्यो। मलेसिया कुनै सानो टिम होइन है साथीहरू, मलेसिया बच्चा टिमलाई पायो भनेर चुट्यो भनेर त्यस्तो नभन्नु होला। मलेसिया खतरा टिम हो। वीरनदीप सिंह हेर्नु कस्तो खतरा बलर हो, साहिद अजिज भन्ने पनि खतरै प्लेयर हो। र मलेसिया चान्चुने टिम होइन। मलेसियाले हामीलाई एकचोटि T20Iमा हरा पनि छ। तपाईँहरूलाई याद छ कि छैन, 2020मा हाम्रो कप्तान ज्ञानेन्द्र मल्ल हुँदाखेरि हामी हारेका छौँ मलेसियासँग। र हाम्रो मलेसियासँगको हेड टु हेडमा हामीले 9-1ले लिड गरिरहेको हो। मलेसिया हामीले जितिरहेको टिम हो, तर चाइना जस्तो खत्तम टिम होइन, हामीलाई कम्पिटिसन दिइरहेको राम्रै खालको टिम हो क्या मलेसिया। र यो यत्तिको ब्याटिङ चाहिँ हुनुपर्ने हो क्या। आज चाहिँ अलिकति खुसी पनि लाग्यो, किन भन्दाखेरि मलेसिया जस्तो टिमलाई हामीले यत्तिको ब्याटिङ देखायौँ भनेर राम्रो लाग्यो। हाम्रो ओपनिङ पार्टनरसिप 134 रनको, तपाईँको 9 ओभरमा 134 रन, 15-16को इकोनोमीमा चुटिरहेको थिए आसिफ भुर्तेलले। त्यसपछि एउटा मिस्टेक जस्तो लाग्यो मलाई डिसिजन, अब सन्दीप जोरालाई पठाइयो। सन्दीप जोराले खाता खोल्नै तपाईँको 6 बल लाए, 6 बलमा 1 रन हाने, उनले धेरै डट खाए। अनि त्यहाँबाट सुरु भएको विजय उन्नीको ओभरमा जम्मा 2 रन मात्र आयो। त्यसपछि नेपालको रन रेट स्लो भएको, टाइगर आएपछि अलिकति टाइगरले बढाउने काम गरे। र आजको गेममा चाहिँ अब हामीले हेर्दाखेरि के काउन्ट गर्ने भन्दाखेरि छक्का चाहिँ कसले धेरै हान्यो भनेर काउन्ट गर्नुपर्ने अवस्था छ क्या। भुर्तेलको 8 छक्का, आसिफको 7 छक्का, एरीको 4 छक्का। अब त्यसपछि त अरू कुनै पनि ब्याट्सम्यानले छक्कै हानेनन्। हाम्रो लोकेश बम के भएको, हाम्रो मल्ल, मल्ल चाहिँ नभुलौँ है, मल्ल एकदम फ्रड, मल्ललाई त म फ्रड भन्न चाहन्छु यार। एउटा बाउन्ड्री न चौका न छक्का केही पनि लगाएन, 7 बल खेल्या छ। कुशल मल्ललाई के भइरहेछ? कुनै समय एट्याकिङ ब्याट्सम्यान भनेर खुब चिनिएको कुशल मल्ल के फिनिसै भयो त? छक्का चौका कहाँ हरायो कुशल मल्लको? अस्ति पनि त्यस्तै स्लो इनिङ, आज पनि खोइ खोइ छक्का चौका, where is your boundary? Kushal Malla 7 बल खेल्या छ यार। अनि हाम्रो ब्याट्सम्यानहरूको समस्या कहिले समाधान हुने? तपाईँ हामी ब्याट्सम्यानहरूले नै चाहिँ गेम किन फिनिस गरेर आउँदैनौँ? कि हाम्रो यो ब्याट्सम्यानहरूले पनि यो एसके एडभाइसको लाइभ हेरेर छक्का हान छक्का हान भने अनुसारकै त्यही लै लैमा लाया हो कि के हो? रोहित पौडेल पनि फर्स्ट बलमै आउट, कमसेकम not out आउनुपर्छ यार। ब्याट्सम्यानले गेम फिनिस गरेर आउनु पर्यो। खालि करण केसी सोमपाल कामी आउनु पर्ने, हाम्रो लोकेश बमले फिनिस गरेर आउन सक्दैन थियो। के भएको? अब रोहित पौडेललाई लेट पठाइयो, त्यही पनि गेम फिनिस गरेर आउनु पर्दैन ब्याट्सम्यानहरूले यार। खालि गयो आयो, तपाईँ ग्राउन्डमा जानुहुन्छ आउनुहुन्छ, आओ जाओ मात्र गरेर भयो ग्राउन्डमा। यो चाहिँ मलाई चित्त बुझेन। अन्तिमतिर विकेट भट्टाभट आओ जाऊ आउने जाउनेमा।
आउने जाने मात्र भइरहेछ। के भएको यो चाहिँ मलाई फिटिक्कै चित्त बुझेन र 7 विकेट गुमायौँ हामीले अन्तत। वीरनदीप सिंहको शानदार बलिङ 3 विकेट, विजय उन्नीको 2 विकेट र अर्को हाम्रो के बलर थिए उनले सायद अजिज, उनले पनि 2 विकेट लिएर अन्य मोहम्मद अक्रम के के भन्नेले त उहाँ 60-62 रन खाछन् तपाईँको 3 ओभरमा। हाम्रो आसिफ र भुर्तेलले गर्नुसम्म ड्यामेज गरिसकेका थिए र यो अलिकति मान्छेहरूले 300 भएन भनेर अलिकति दुःख मनाइरह जस्तो लाग्यो र हामीले मलेसियालाई तपाईँको सजिलै हराइरह हो पहिला, त्यही पनि आज चाहिँ अलिकति राम्रै ब्याटिङ गर्यो भन्छु मैले, स्पेसल्ली हाम्रा ओपनरहरूले। र आज अलिकति ब्याटिङमा टेस्ट गराइएको थियो हाम्रो खेलाडीहरूलाई पनि। सन्दीप जोरालाई माथि पठाइएको थियो। सन्दीप जोराले वान डाउनमा आएर जतिको रफ्तारमा रन बनिरहेको थियो त्यो अनुसारको उनले आफूले आफूलाई पिकअप गर्न सकेनन्। त्यसपछि दिपेन्द्र सिंह ऐरीको एउटा राम्रो इनिङ, अरू कसैले पनि इम्प्रेस गर्न सकेनन्। 7 जना ब्याट्सम्यान छन् तपाईँको, 3 जनाले राम्रो गरे। त्यसको मद्दतमा नेपालले 275 रन बनाएको छ, जुन हामीलाई जित्नको लागि एकदमै मजाले इनफ हुनेछ। हाम्रा बलरहरू, सिनियर बलरहरू सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, यस्ता यस्ता दिपेन्द्र सिंह ऐरी जस्ता बलर छन्, हामीले यो मजाले जित्छौँ। र धेरै धेरै धन्यवाद हाम्रो मलेसियालाई, वीरनदीप सिंहलाई धेरै धेरै धन्यवाद। अलिकति यो तपाईँको केही महत्त्व नै राख्दैन कि यो गेमले। यो गेमले महत्त्व राख्ने भनेको प्लेयरको पर्सनल माइलस्टोन हुन्छ र केही गरी हामी अलिकति हाम्रो ऱ्याङ्किङ खस्किन्छ कि भन्ने मात्र हो। लो ऱ्याङ्क टिमसँग हाऱ्यो भने अरू केही महत्त्व राख्नेवाला छैन। यो सेमी फाइनल, फाइनल जे जे भए पनि हामी अलरेडी क्वालिफाइड हो र यो गेमलाई अलिकति ऊर्जा प्रदान गर्ने खालको काम गरेकोमा वीरनदीप सिंहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। किन भन्दाखेरि नेपाललाई ब्याटिङ गर्न पठाइयो, मलाई एकदमै खुसी लाग्यो डिसिजन वीरनदीप सिंहको र उनले बलिङमा पनि राम्रो बलिङ गरिरहेछन्। र अब मलेसियाको ब्याकबोन भनेकै वीरनदीप सिंह हो। जहिले पनि वीरनदीप सिंहले हामीलाई ट्रबलमा पारिरहेको हुन्छन्। आज पनि उनले नै ट्रबलमा पारे। हामीले टिभीमा पनि देखिरहेको हो वीरनदीप सिंह तपाईँले चाहे त्यो बलिङमा होस् चाहे त्यो ब्याटिङमा होस्, जहिले अन्तिमसम्म हार्दाखेरि पनि not out गइरहेको हुन्छन् उनी। त्यस्तो खालको एकदम अलराउन्डर राम्रो ब्याट्सम्यान, मलेसियाको ब्याकबोन वीरनदीप गयो भनेपछि सिद्धो मलेसिया भन्ने खालको उनको पर्फर्मेन्स रहेको छ मलेसियाको लागि। र त्यस्तै खालको हामीले अर्को प्लेयर मलेसियाको सायद अजिज, अब यी दुईवटा प्लेयरले के कस्तो प्रदर्शन गर्छन् त्यसले निर्धारण गर्नेछ कि मलेसियाले कति रनले चाहिँ हार्छ भनेर। र अब आज मैले यो फर्स्ट इनिङमै गेम फिनिस भइगयो, त्यही भएर पोस्ट म्याच भनेर के भन्नु, मिड इनिङमै आइहालेँ म। र तपाईँहरूलाई पनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यस्तै गरी खेलाउन हाम्रो खेलाडीहरूले अन्य म्याचहरू पनि तपाईँको अब सेमी फाइनल, फाइनल सबै एकदम खुलेर खेलाउन्, प्लेयरहरूलाई टेस्ट गरियोस्। र नेपाललाई पनि बधाई, हामी सबैलाई बधाई। फर्स्ट इनिङ एसके एडभाइसकोमा हेर्दाखेरि पनि मजा आयो, एकदम इनर्जेटिक, छुट्टै स्टेडियमवाला फिल दिने खालको। उहाँलाई पनि धेरै धेरै धन्यवाद यार। टक्क गरेर त्यो आउँछ नि बिच बिचमा छक्का चौका भनेर टक्क टक्क यार, छुट्टै साउन्ड सिस्टम पनि एकदम मजाको छ र शानदार मजा आयो। यस्तो खालको कमेन्ट्री हुनुपर्छ र उहाँले पहिल्यैदेखि गरिरहनु भएको छ, हामीलाई मनोरञ्जन दिने काम गरिरहनु भएको छ। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.